नमस्ते, आज चाहिँ हामीले पाइथागोरस थ्योरमलाई जियोजेब्रा युज गरेर कसरी देखाउन सकिन्छ, प्रयोग गर्न सकिन्छ भन्ने कुरा छ। जियोजेब्रामा पाइथागोरस थ्योरमलाई कसरी भिजुअलाइज गर्ने भन्ने कुरामा त्यसको लागि सर्वप्रथम हामीले के गर्ने भने यस सर्कलमा गएर सेमी सर्कल लिने, सेमी सर्कल लिएर यहाँ ड्रइङ गर्ने, मानौँ एउटा दुईवटा पोइन्ट ड्रइङ गर्ने, यसरी ड्रइङ गर्ने, मुभमा जाने, क्लिक गर्ने। हामीले अक्सिसलाई हटाउँदा नि हुन्छ, चाहिँदैन। यो हाम्रो एउटा सेमी सर्कल भयो। सेमी सर्कल भइसकेपछि हामीले त्यसपछि यहाँ पोलिगनमा गएर पोलिगनमा क्लिक गर्ने, पोलिगनमा क्लिक गरेपछि हामीले एउटा पोलिगन बनाउने, सेमी सर्कलमा पोलिगन बनाउने, पोलिगन यसरी ड्र गर्ने। ड्र गरिसकेपछि मुभमा गएर हामीलाई सेमी सर्कलको आवश्यकता पर्दैन, त्यही भएर यसलाई मुभ गरिदिने। मुभ गर्नलाई राइट क्लिक गरेर यसलाई सो अब्जेक्ट गरिदिने, हैन। यसरी गरिसकेपछि त्यसपछि हामीलाई एबिसी पनि चाहिँदैन, त्यही भएर यसलाई नै मुभ गर्ने। यसको लागि यसरी नै गर्न सकिन्छ। यहाँ मुभ ग्राफिक्स भ्यू भन्ने छ, यसमा गएर सो हाइड लेभल भन्ने छ, यसमा क्लिक गरेर यसलाई हामीले टच गर्दा नि हुन्छ। यसरी मुभ गर्न सक्छौँ हामीले सजिलैसँग। यसरी मुभ गरेपछि मैले एकछिन ब्याकग्राउन्ड कलर चेन्ज गरेँ। ब्याकग्राउन्ड कलर चेन्ज गर्न राइट क्लिक गरेर ग्राफिक्समा गएर यहाँ ब्याकग्राउन्ड कलर भनेर चाहिँ यसबाट सिलेक्ट गर्ने आफूले। ओके, कलर सिलेक्ट गर्ने। यसरी कलर गरिसकेपछि पाइथागोरस थ्योरमले के भन्छ भने H square equal to P square plus B square. यो ट्रायङ्गलमा 90 डिग्री एङ्गल कहाँ भनेछ, यसमा भने सी भन्ने एङ्गलमा 90 डिग्री बनेछ, जसमा बिसी भनेको हाम्रो बेस हो, बिसी भनेको हाम्रो बेस हो, एन्ड एसी भनेको हाम्रो पर्पेन्डिकुलर हाइट हो, पर्पेन्डिकुलर भइहाल्यो, एन्ड एबी भनेको के हो हाम्रो हाइपोटेनियस एच हो। भने यो इक्वल टु यो प्लस यो दुईटालाई एड गर्दाखेरि यो इक्वल टु हुन्छ भनेर हामीले देखाउनु पर्ने हो, जसमा कलर चेन्ज गर्छु। यो H square equal to P square plus B square हुन्छ भनेर हामीले सो गर्न छ हो। त्यसो हो भने के गर्ने भनेपछि हामीले पोलिगनमा जाने, पोलिगनमा गएर हामीले रेगुलर पोलिगनमा क्लिक गर्ने, रेगुलर पोलिगनमा क्लिक गर्ने। अनि त्यसपछि हामीले के गर्ने भने बीदेखि एमा क्लिक गर्ने एन्ड 4 भर्टेक्सेस आउँछ, ओके गरिदिने। यो हेर्ने है, एउटा स्क्वायर बन्छ हाम्रो। बीदेखि एमा क्लिक गर्ने, एउटा पोलिगन बन्यो। त्यसै गरी एदेखि सीमा क्लिक गर्ने, ओके गर्ने, अर्को पोलिगन बन्यो। त्यसै गरी हामीले के गर्ने भने सीदेखि बीमा गर्ने, पोलिगन बनाउनको लागि एउटा स्क्वायर बनाउन ओके गर्ने। यो भयो हैन। हामीले देखाउनु पर्ने के हो भने polygon 1 equal to polygon 2 plus polygon 3 हुन्छ भनेर हामीले सो गर्नुपर्ने, यो दुईटा यसमा पर्छ भनेर देखाउनु पर्ने हो भने यो दुईटाको एरिया इक्वल टु यो हुन्छ भनेर देखाउनु पर्ने हो भने त्यसपछि हामी एकचोटि मुभमा गएर यसलाई नै हटाइदिउँ, क्लिक गरिदिने मात्रै। ल मुभ गरिदिने। यसपछि के गर्ने, मुभमा गएर जाने, त्यसपछि प्यारलल लाइन लिने। प्यारलल लाइन कसरी लिने भनेपछि एबी लाइनसँग प्यारलल हुने लाइन एउटा हामीले जी भन्ने पोइन्टमा एउटा एबीको प्यारलल लाइन खिच्ने, ड्र गर्ने। त्यसको लागि पर्पेन्डिकुलरमा गएर यहाँ प्यारलल लाइन छ, त्यसमा क्लिक गर्ने। यसले के भन्छ भने select point and parallel line, पहिला पोइन्टलाई सिलेक्ट गर अनि प्यारलल लाइनलाई सिलेक्ट गर भन्छ। सरी, यो त भएछ। यसमा लाइनलाई क्लिक गरेर पोइन्टमा क्लिक गर्दा हुन्छ। ओके, यो भयो हाम्रो हैन। त्यसै गरी बी र ईसँग प्यारलल लाइन हुने गरी बीलाई टच गर्ने, लाइनलाई टच गर्ने, लाइन आउँछ। अनि एफ भन्ने पोइन्टमा गएर क्लिक गर्ने। यो भइसकेपछि हाम्रो यो पर्पेन्डिकुलर इन्टरसेक्ट भएको पोइन्टलाई हामीले के गर्ने, इन्टरसेक्ट भएको पोइन्टलाई क्लिक गर्ने। त्यसको लागि के गर्ने भने पोइन्टमा गएर इन्टरसेक्ट भन्ने छ हाम्रो, इन्टरसेक्टमा क्लिक गरेर यो इन्टरसेक्ट भएको पोइन्टलाई टच गर्दा हुन्छ, सजिलो तरिका यसरी टच क्लिक गर्ने। यो भयो हाम्रो होइन। हेर्ने 1 2 3 4वटा यहाँ पोलिगन बनेछ, यसको क्वाड्रिलेटर बन्यो, यसमा एउटा क्वाड्रिलेटर बन्यो मैले नि यो भन्ने छ भने अब के गर्ने हामीले यसपछि कम्पासमा जाने। कम्पासको लागि कहाँ छ हाम्रो कम्पास भनेपछि सर्कलमा होला कम्पास। कम्पासमा गएर जीमा क्लिक गर्ने, त्यसपछि जेमा क्लिक गर्ने, अनि त्यसपछि आएर ईमा राख्ने हामीले यसलाई कम्पासलाई। अनि यो इन्टरसेक्ट भएको पोइन्टलाई पनि हामीले के गर्ने, इन्टरसेक्टमा गएर क्लिक, इन्टरसेक्टमा छ हाम्रो, यहाँ क्लिक गर्ने। ओके, यसलाई मुभमा गएर टच गर्ने, त्यसपछि यसलाई अब्जेक्टलाई के गर्ने, हाइड गरिदिने, चाहिँदैन हामीलाई अब्जेक्ट चाहिँ, यो अब्जेक्ट भयो होइन। यति भइसकेपछि अब हामीलाई के गर्नु पर्यो भने यसमा जाने, पोलिगनमा जाने, पोलिगनमा गएर पोलिगनमा क्लिक गर्ने। पोलिगनमा गइसके यो छुट्टा छुट्टै सबै क्वाड्रिलेटरहरूलाई छुट्याउने, यो एउटा ट्रायङ्गल भनेपछि यसलाई इक्वल गर्ने, यो ट्रायङ्गल भयो। त्यसपछि अर्को क्वाड्रिलेटर बनाउने, यसरी यो क्वाड्रिलेटर भयो एउटा होइन। त्यसपछि फेरि अर्को क्वाड्रिलेटर बनाउने, यो अर्को क्वाड्रिलेटर भयो। त्यसपछि अर्को बनाउने, यो क्वाड्रिलेटर। त्यसपछि मुभमा जाने, हामीले यसको सबैको कलर चेन्ज गर्दैन, डिफ्रेन्ट कलर बनाउने। त्यसको लागि के गर्ने भने हामीले क्वाड्रिलेटरमा क्लिक गर्ने, यहाँ ग्राफिक्स भन्ने छ त्यसमा क्लिक गरेर यहाँदेखि हामी कलर चेन्ज गर्न सक्छौँ। यसरी कलर चेन्ज गर्ने हामीले। ओके, यो कलर भयो। त्यसपछि अर्को क्वाड्रिलेटरमा क्लिक गरेर फेरि अर्को पनि कलर चेन्ज गरिदिउँ हामीले। यो क्वाड्रिलेटर भयो। त्यसै गरी अर्को क्वाड्रिलेटरमा टच गरेर यसको नि कलर चेन्ज गरिदिउँ। अनि यसको नि कलर चेन्ज गरिदिउँ हामीले। यसरी कलर चेन्ज गरिसके यसको नि गरिदिउँ, सबै कलरफुल गराइदिउँ। यो भयो होइन। यसपछि के गर्ने भनेपछि यहाँ भएको नामहरूलाई हामीले हटाइदिउँ, यो नेसेसरी छैन, चाहिँदैन हामीलाई, त्यही भएर यसरी क्लिक गर्दै जाने, मुभ हुँदै जान्छ। यो भएन, यसलाई यसरी गर्दा नि हुन्छ, सो लेभल गर्दा नि हुन्छ। के भएको मोबाइललेस यो भइसके। यहाँ पनि छ, सबैलाई मुभ गर्ने, फेरि भएन, ठुलो बनाएर मुभ गर्दा हुन्छ केही कुरा, अरू त ठिक छ। कहाँ गयो, के भयो त फेरि?
कन्ट्रोल जेड गर्दै जाने आउँछ होला। ल भयो, यहाँ मैले ल ठिक छ होइन। यति भइसकेपछि के गर्ने भने अब यो ट्र्याकल अब यो नि हटाइदिउँ, लाइन हामीलाई चाहिँदैन, सो अब्जेक्ट गरिदिने, यो लाइन पनि चाहिँदैन, सो अब्जेक्ट गरिदिने। यो भइसकेपछि के गर्ने भने अब हामीले एउटा स्लाइडर बनाउने, स्लाइडरमा गएर यहाँ क्लिक गरेर स्लाइडर के बनाउने भने ई भन्ने स्लाइडर आउँछ, त्यसमा मिनिमम भ्यालु चाहिँ 0 राख्ने, 0 to 1 राखौँ म्याक्सिमम। इन्क्रिमेन्ट चाहिँ हाम्रो 0 पोइन्ट सानो राख्ने, एकदम 0.0001 राख्ने, सानो राख्ने। ओके, यो भयो स्लाइडर बन्यो होइन हाम्रो। यो स्लाइडर भइसकेपछि के गर्ने भने स्लाइडर भयो। त्यसपछि इनपुट बक्समा हामीले माथि लियौँ, यहाँ मुनि रहेछ, यसरी जाँदा नि हुन्छ, भ्यूमा जाने अनि लेआउट छ, लेआउटमा गएर यसलाई माथि गर्दा हुन्छ, माथि जान्छ होइन। यसरी गर्ने। यो गइसकेपछि हामीले के गर्ने भने यहाँ के टाइप गर्ने, यसमा नभएको कोअर्डिनेट गर्ने हामीले, यसमा नभएको जस्तै एउटा भी छैन होइन, भी इक्वल टु स्मल ए एसटी गर्ने, small bracket capital A minus J bracket close भइसक्यो, प्लस जे इन्टर गर्ने। हेर्ने है यहाँ यो भी भन्ने पोइन्ट यो जेबाट यतातिर गइरहेछ, एमा गइरहेछ। त्यसै गरी अर्को पोइन्ट लिने, भी पछि डब्लु ई ब्राकेटमा डी माइनस जे ब्राकेटमा बाहिर प्लस जे इन्टर गर्ने। फेरि डब्लु पछि हामीले एक्स गर्ने, ब्राकेटमा के राख्ने भने ई माइनस जे ब्राकेटभन्दा प्लस जे स्मल जे भएछ हाम्रो, क्यापिटल गर्ने सबै, स्मल गरेपछि बन्दैन हाम्रो। त्यसपछि वाइ भन्ने लिने, वाइ बी माइनस जे बाहिर प्लस जे इन्टर गर्ने, त्यसपछि जेड लिने, एम माइनस के गर्ने भने हामीले यसको जेदेखि एमा जाने, जेदेखि डीमा जाने, जेदेखि ईमा जाने अनि जेदेखि नै बीमा जाने, अनि यो बी भन्ने यो सानो ट्रायङ्गलको लागि चाहिँ बीदेखि एममा जाने होइन। यही गरेको हाम्रो यहाँ यसरी हेर्ने, यहाँ क्लिक गरेर यहाँ फङ्सनमा गएर डिस्क्रिप्सनमा गयो भने डिफिनेसनमा जाने, हेर्ने है B E A minus J, A minus J भनेको एदेखि जेमा, जे टु ए भन्दा नि हुन्छ, प्लस ए, यो भयो होइन। यो गरिसकेपछि के गर्ने, हामी भ्याक्टर लिने, भ्याक्टरलाई कहाँ छ हाम्रो भ्याक्टर, यहाँ छ भ्याक्टर लाइनमा, भ्याक्टरमा गएर के गर्ने भने क्लिक गर्ने, भ्याक्टरमा क्लिक गरिसकेपछि अब पोइन्टहरूबाट लिने, पहिला पोइन्टलाई सिलेक्ट गर भन्छ हेर्ने, select state point then end point, start पोइन्टदेखि start point र एन्ड पोइन्टलाई क्लिक गर भन्छ। स्टार्ट पोइन्ट भनेको हाम्रो जस्तै यो के छ, हाम्रो बीदेखि कहाँ गइरहेछ, बीमा क्लिक गर्ने अनि जेडमा क्लिक गर्ने, यो भयो होइन। त्यसपछि जेदेखि भीमा गइरहेछ, अनि जेदेखि यसमा बी नै गइरहेछ, जेदेखि डब्लुमा गइरहेछ, जेदेखि यता गइरहेछ, यो भयो होइन। यतिसम्म गर्ने। अनि त्यसपछि हामीले के गरौँ, एकचोटि यसलाई स्टप गरौँ, स्टप गरेर यसलाई मुभ गरौँ होइन एकछिनलाई।
यसरी भन्नाले यो मुभ गरौँ, यो सानो नम्बरहरू चाहिँदैन, यो भयो, यो भयो होइन हाम्रो भ्याक्टर। अनि त्यसपछि के गर्ने भने बाई ट्रान्सलेट भ्याक्टर भन्ने छ हाम्रो यहाँ, यसमा छ बाई ट्रान्सलेट भ्याक्टरमा क्लिक गर्ने होइन। क्लिक गरेपछि के गर्ने भने यसले के गर्ने भन्छ, select object to translate them then vector भन्छ। अब्जेक्टलाई पहिला क्लिक गर्ने अनि मात्रै ट्रान्सलेट गर्ने भ्याक्टरलाई क्लिक गर्ने भन्छ होइन। यसलाई एनिमेसन गरौँ, एनिमेट गरौँ, यो चलिरहन्छ। पहिला अब्जेक्ट मानौँ यो अब्जेक्टलाई हामीले क्लिक गर्ने हो, अनि त्यसपछि भ्याक्टरलाई क्लिक गरौँ भन्छ। किन यसरी आउँछ है। पहिला अब्जेक्टलाई क्लिक गर्ने अनि मात्रै भ्याक्टरलाई क्लिक गरेपछि यसरी आउँछ। अब यसलाई मिलाउने हामीले कहाँ कहाँ कुन कुन जान्छ भनेर यहाँ क्लिक गर्ने, यो पनि यहाँ मिल्यो होइन। त्यसपछि अरू पनि मिलाउने हामीले, यो कहाँ जान्छ हेर्ने। अब हामीले यो पनि ठिक छ, भित्र बस्नु पऱ्यो सबै, योभन्दा बाहिर जानु भएन, त्यति बुझ्ने। यसरी गर्ने, हेरौँ कहाँ कहाँ गएछ। यो भयो। अब हाम्रो यो ट्रायङ्गल र यो ट्रायङ्गल ल्याउन बाँकी छ होइन, त्यसको लागि हेरौँ कहाँ पुग्छ, कुन ल्याउने कहाँ राख्ने। यो ट्रायङ्गल यहाँ आउने भयो। ओके, अब भइसक्यो, काम सकियो हाम्रो। यसरी गर्ने, हाम्रो यो ट्रायङ्गल ल्याउन बाँकी छ हाम्रो भने यसलाई क्लिक, पहिला ट्रायङ्गललाई क्लिक गर्ने, यो ट्रायङ्गल क्लिक भयो, अनि यो भ्याक्टरलाई क्लिक गर्ने। ओके, आइसक्यो अब हेर्ने। ल ए मैले यस्तो यस्तो गरेँ, हेर्ने है, यो ट्रायङ्गल यसमा छ, यो ट्रायङ्गल यसमा छ, यो ट्रायङ्गल यसमा छ, अनि यो ट्रायङ्गल यसमा छ। यो प्लस यो इक्वल टु यो ट्रायङ्गल भयो कि भयो नि। त्यही भएर हामीले पाइथागोरस थ्योरमले के भन्छ भने मानौँ यो सानो ट्रायङ्गल, यो हेर्ने है, एकछिन मैले मुभमा गएर सानो कुरा गरेँ। यो ट्रायङ्गल छ हाम्रो, यो ट्रायङ्गलको बेस भनेको यो होइन, यो बेस भयो हाम्रो होइन। यो बेस हो भने यो के हो, पर्पेन्डिकुलर भयो, यो प्लस यो इक्वल टु यो छ हाम्रो हेर्ने है, यो यसरी हामीले भिजुअलाइज गर्न सकिन्छ, अरू एडिट पनि गर्न सकिन्छ। आजलाई यति हस्, thank you.